हे वैकुण्ठनाथ,
प्रणाम।
हामीलाई बचाउनुहोस् वैकुण्ठनाथ, हामीलाई बचाउनुहोस्।
अरुणदेव, वरुणदेव, हजुरहरू किन यति चिन्तित भएर हिँडिरहनु भएको छ?
हे वैकुण्ठनाथ, यो सारा ब्रह्माण्ड नष्ट हुनेवालामा छ, सबै त्रायमाम भइरहेको छ। पृथ्वीलाई त झन् हिरण्याक्षले आफ्नो कब्जामा लिएर रसातलमा डुबाइसकेको छ। हे वैकुण्ठनाथ, हाम्रो उद्धार गर्नुहोस्, यो ब्रह्माण्डलाई बचाउनुहोस्।
अरुणदेव, वरुणदेव, हजुरहरू निश्चिन्त रहनुहोस्। अवश्य पनि म त्यस पापी दुष्टको अन्त्य लगाउने कुनै न कुनै बाटो खोज्नेछु।
अवश्य अवश्य प्रभु, जसरी भए पनि, जे गरेर भए पनि यो ब्रह्माण्ड हजुरकै हातमा छ बचाउनको लागि।
हजुरहरू निश्चिन्त रहनुहोस्। अवश्य पनि म शीघ्र अति शीघ्र त्यस दुष्टको अन्त्य गर्नको लागि लाग्नेछु। हे नारद मुनि,
नारायण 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 नारायण।
हे विष्णुदेव,
हे वैकुण्ठनाथ प्रणाम।
हे विष्णुदेव, विष्णुदेव, हेर्नुहोस् त, यत्रो विशाल मुक्तिनाथ महायज्ञमा हाम्रो दिव्य लीला चलिरहेकै बेला साधु सन्त कास्की पोखरादेखि आएर हाम्रो श्री श्रीजी महाराजले यत्रो दिव्य कार्यक्रममा यो दिव्य अनुष्ठानलाई म कसरी दान नदिई जान सक्छु भनेर उहाँ भर्खर आसन ग्रहण गर्नुभएको थियो।
प्रणाम नारद मुनि।
अहिले कार्यव्यस्तताले पाण्डालभन्दा बाहिर जानुभएको छ विष्णुदेव। उहाँले यो यज्ञको पूर्ण सफलताको कामना गर्दै 11,005 रुपियाँ सेवा अर्पण।
दुष्ट हिरण्यकश्यपले, हिरण्याक्षले सम्पूर्ण प्रजाहरू, सम्पूर्ण देवी देवताहरूलाई दुःख दिइरहेको छ। हजुरले त्यसको काल आउँदैछ भनेर त्यस समक्ष खबर पुर्याउनु होला।
अवश्य। नारायण नारायण। विष्णुदेव, हे वैकुण्ठनाथ, म हजुरको कार्यलाई पूर्ण गर्नेछु।
नारद मुनि, आज्ञा अवश्य पनि शीघ्र गर्नुहोला।
हजुर कुनै न कुनै उपाय लगाएर, कुनै न कुनै जुक्ति लगाएर त्यो दुष्टको वध गर्ने तयारी गर्नुहोला। म त्यो दुष्ट दानवलाई होसियार रहन सूचना गरेर आउँछु।
अवश्य पनि हजुर निश्चिन्त रहनुहोस्। अवश्य पनि शीघ्र अति शीघ्र हजुर जानुहोस्।
आफ्नो अधीनमा लिएर आएको छु अहिले। म यो धरतीलाई अब रसातलमा डुबाउन चाहन्छु।
नारायण नारायण नारायण
अझ रसातलमा यो धरतीलाई नडुबाई होइन, यो पृथ्वीले मेरो अनुमति बिना सृष्टि गर्यो, त्यसैले अझ यो पृथ्वीलाई आफ्नो अधीनमा लिएको छु मैले।
नारायण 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 नारायण
आज यसलाई अवश्य पनि रसातलमा लगेर डुबाउने छु।
नारायण नारायण नारायण
हे पृथ्वी, तेरो स्थान भनेको यही रसातलमा हो, अब यही डुबेर बस, मेरो अनुमति बिना तैँले सृष्टि गर्ने। अरे नारद, मेरो राज्यमा हे नारद, भन कति कामले आयो?
नारायण नारायण नारायण
भन नारद, कति कामले आयो?
नारायण नारायण नारायण
नारद सुन, म यो सारा संसारको अधिपति भएको छु। आजदेखि मैले यो धरतीलाई पनि, यो पृथ्वीलाई पनि रसातलमा डुबाए। अब मेरो आज्ञा नमान्ने यो संसारमा कोही छैन नारद। तिमी पनि आइहाल्यौ, मेरो एउटा इच्छा पुरा गरिदेऊ।
नारायण नारायण। अवश्य पनि के इच्छा रहेको छ बताउनुहोस्।
नारद, यो संसारमा जति युद्ध गरे पनि सबै युद्धहरू मैले जिते, तर पनि युद्धको इच्छा मलाई कहिल्यै पनि मरेन। त्यसैले नारद, आऊ मसँग युद्ध गर।
नारायण नारायण। महाराज, यो हजुर कस्तो कुरा गर्दै हुनुहुन्छ? हजुर यति धेरै बलशाली र यति पराक्रमी हुनुहुन्छ, मैले हजुरसँग युद्ध असम्भव रहेको छ महाराज।
ए, मसँग युद्ध गर्न सक्दैनौ तिमी?
अवश्य पनि,
त्यसो हो भने के गर्न सक्छौ त?
तर म हजुरसँग युद्ध गराउन सक्छु महाराज, अवश्य पनि।
युद्ध गराउन? म त्यही चाहन्थे नारद, म त्यही चाहन्थे। मसँग युद्ध गर्न सक्दैनौ भने मसँग युद्ध गराउन सके पनि हुन्छ। को छ त्यस्तो यो संसारमा, कसले जन्म लिएको छ महाराज हिरण्याक्षसँग युद्ध गर्न सक्ने?
नारायण नारायण। हजुर केही क्षण प्रतीक्षा गरेर बस्नुहोस्। हजुरको काल हजुरकै समक्ष आउँदैछ, हजुरको अन्त्य गर्नको लागि।
के मेरो अन्त्य गर्नको लागि नारद?
अवश्य पनि।
तिमी पनि हास्यास्पद कुरा गर्दैछौ नारद। थाहा छ तिमीलाई मेरो काल कदापि आउने छैन। ठिक छ, यदि मेरो इच्छा पूर्ण हुन्छ भने म सयौं वर्ष पनि प्रतीक्षा गर्न सक्छु, तर मेरो इच्छा पूर्ण हुनुपर्छ। यदि मसँग युद्ध गर्न सक्ने सामर्थ्यवान व्यक्ति आएन भने नि नारद, तिमीलाई यो ब्रह्माण्डमा रहने कुनै अधिकार रहने छैन। जाऊ जाऊ।
नारायण नारायण।
महाराज हिरण्याक्षसँग युद्ध गर्न सक्ने आँट छ, कसको सामर्थ्य छ, कसको ताकत छ? कसैले युद्ध गर्न सक्दैन महाराज हिरण्याक्षसँग। ब्राह्मण, यसको पनि नाश गरिदेऊ कि क्या? हुँदैन। को छ, कहिले आउँछ त्यो मसँग युद्ध गर्नको लागि? कुन महापुरुषले जन्म लिन्छ यो संसारमा? मैले लुकाएर राखेको पृथ्वी लिएर को आउन सक्छ? शयन गर्नु पर्यो। होइन, के को आवाजले मेरो निन्द्रामा बाधा पुर्याइरहेको छ? अरे, मेरो निन्द्रामा बाधा पुर्याउने के को आवाज हो? अरे होइन, मेरो पृथ्वी! ए दुष्ट, किन मूर्खता गर्दैछस् त्यहाँ? त्यो पृथ्वी मेरो हो, मलाई दे। मैले रसातलमा डुबाएर राखेको पृथ्वी लिएर कहाँ जाँदैछस् त? कहाँ जाँदैछस्?
हे हिरण्याक्ष, यो पृथ्वी कसरी तिम्रो भयो?
यो पृथ्वीलाई केही क्षण अगाडि नै मैले आफ्नो अधीनमा लिएको थिएँ, त्यसैले यो पृथ्वी मेरो भयो। त्यसैले मेरो भयो यो पृथ्वी, बुझ्यौ? त्यसैले मैले भनेको महाराज, यो पृथ्वी मेरो हो र रसातलमा डुबाएर राख, नत्र तिम्रो प्राण यही अन्त हुनेछ। ए सुनिनस्, मैले भनेको कुरा सुनिनस् तैँले?
ठिक छ, यदि यो पृथ्वी तिम्रो हो भने पहिला मसँग युद्ध गर।
के रे? युद्ध? युद्ध पनि कस्तोले लड्कार्दैछ हे मूर्ख। फोहोरमा खेल्ने सुँगुरले महाराजसँग युद्धको कुरा गर्दैछ। ठिक छ, युद्ध गरौँ त्यसो हो भने। मलाई पनि युद्धको इच्छा थियो। केही क्षण अगाडि नारदजीले भन्दै थिए तिमीसँग युद्ध गर्न सक्ने आउँछ भनेर।
यस्तो अवतार आएको छ मेरो लागि युद्ध गर्नको लागि। ठिक छ, युद्ध यदि युद्ध नगरिकन यो पृथ्वी दिँदैनस् भने म युद्धको लागि तयार छु।
ठिक छ, आओ।
तँसँग के अस्त्र अस्त्र लिनु, आइज युद्ध गरौँ। आइज तँलाई सुँगुर, ए अझै तँलाई त काँधमा राखेर नो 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 नचाइदिन्छु। ए सुँगुर, आइज। ए छोड। ए सुँगुर, तैँले मलाई हानिस्, अब तँलाई पख। देखिस् मेरो शक्ति। आइज आइज।
अब यो पृथ्वीलाई राक्षसको मुखबाट मैले झिकेँ, अब सिधै लिएर जान्छु यसै पृथ्वीमा।
अरुणदेव, वरुणदेव आउनुहोस्, मैले यो दुष्टको संहार गरिदिइसकेको छु।
अवश्य अवश्य वराह रूप हुनुहुन्छ हजुर, स्वयं भगवान विष्णु हजुरको जय होस्। वराह रूप भगवान विष्णुको जय होस्।
जय जय हो।
आज पापी दुष्टले पृथ्वीलाई पातालमा लगेर डुबाएको थियो, त्यहीँबाट उद्धार गरेर हामी सबैको कल्याण गर्नुभयो। वराह भगवानको जय होस्। वरुणदेव, अब हामी सबैले प्रभुको जय जयकार गर्दै यही पृथ्वीमा सृष्टि गरौँ। सबै भक्तहरूलाई हामी आशीर्वाद दिउँ, अगाडि बढौँ। र मृतक भएको यो हिरण्याक्षलाई पनि अब यसको राम नाम सत्य भइसकेको छ।
अवश्य अरुणदेव, वरुणदेव, अब यस पृथ्वीलाई म आफ्नो स्थानमा ग्रहण गराइदिनेछु।
अवश्य वरुणदेव, वरुणदेव, हामीले यो लासलाई यहीँ सड्न दिन हुँदैन।
आउनुहोस्।
यो हिरण्याक्षलाई हामी पनि उठाउँ र अरूको पनि सहयोग मागौँ। विष्णुदेव आउनुहोस्। होइन, हजुरहरूको हिसाबले त दुईजनाले जो उठाउन सक्छ। वराह अवतार भगवानको अत्यन्त उत्कृष्ट।